देश लुटेको यही दुईटा पार्टीले हो, देशलाई गरिब यही दुईटाले बनाएको हो। कसले बनाएको? आज सरकारमा बस्ने शिक्षा मन्त्री एमालेको हुने, तर युनिभर्सिटीमा ताला लगाउने एमालेको विद्यार्थी। आखिर प्रधानमन्त्री यता सरकार पनि कब्जा गर्ने, उता सडक पनि कब्जा गर्ने, युनिभर्सिटी पनि। यो कब्जाको जुन रणनीति छ, यसले नेपाली जनताको घाँटी निमोटिरहेछ, नेपाली जनताको भविष्य निमोटिरहेछ, युवाको भविष्य निमोटिरहेछ। त्यो हाम्रो एकदम प्रष्ट कुरा हो के भने कुनै पनि सरकारले देश र जनताको घाँटी निमुट्न पाइँदैन। अब अहिले हेर्नुहुन्छ, एक लाइन यहाँ पुलिस पुरा छ, एकजना मन्त्रीको पछाडि 50 जना पुलिस किन हुन्छ भने सशङ्कित छन् जनतामा सोच, हामी त सिधै गइरहेका थियौँ, तपाईँ यसो एक्लै गइरहेको थिएँ। के हो भने जब सरकार गलत काम गर्छ उसलाई मात्र विश्वास सुरक्षाकर्मीमाथि हुन्छ, आफूमाथि पनि विश्वास छैन, जनतामाथि विश्वास छँदै छैन, जनतामा एक्लै जान सक्दैन। म सरकारका मान्छेलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक्लै जनतामा हिँड्नु न, यदि तपाईँ राम्रै काम गर्नुभएको छ त जनता तपाईँलाई फुलमाला लगाउँछ नि। राम्रो काम गर्नलाई त हाम्रो समाज, हाम्रो जुन पूर्वीय दर्शन छ त्यसमा त माला लगाउने काम गर्छ नि। त्यस कारणले सरकार आफ्नै गलत कामले आतंकित छन्।